हेलो, गुड मर्निङ सेवा सबैजनालाई। Welcome to my YouTube channel again. म तपाईँहरूकै युट्युब मेम्बर्स मातृका राई म आइसकेको छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। र आजको दिन सबैको शुभ रहोस्। म चाहिँ भर्खरै बिहानै मर्निङ वक एक्सर्साइज गरिवरी भर्खरै आइपुगेको छु साथीहरू। अब के गर्नु, अब अलिअलि एक्सर्साइज आफ्नो हेल्थको लागि गर्नै पऱ्यो होइन साथीहरू। अहिले तपाईँको विराटनगरमा चाहिँ आज चाहिँ बिहानैदेखि घाम लागिरहेछ साथीहरू। बिहानैदेखि चाहिँ अलिकति गर्मी होला जस्तो छ है। तपाईँहरूकोतिर कस्तो छ? जे जस्तो भए पनि आफू सुरक्षित भएर रहनुहोला। सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनी लगायत आमा बुवा लगायत सम्पूर्ण युट्युब मेम्बर्सहरूलाई सुरक्षित रहनुहोला। आज चाहिँ साथीहरू धेरै 3 दिनपछि चाहिँ लगत्तै 3 दिन पानी परेपछि चाहिँ आज चाहिँ अलिकति आजको दिन चाहिँ मौसम क्लियर छ, बिहानैदेखि घाम लागिरहेछ है साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ। हामी यही अघि यही फिल्डमा चाहिँ हामी एक्सर्साइज बिहानै तपाईँले देख्न सक्नुहुन्छ, यही फिल्डमा चाहिँ हामी बिहानै अघि एक्सर्साइज गरिसकियो अरे। हामी अहिले बसिरहेछौँ। तपाईँहरूले पनि आफ्नो फिजिकल एक्सर्साइजको लागि चाहिँ एक्सर्साइज गर्नको लागि चाहिँ कन्जुसी नगर्नु होला। विशेष गरी आफ्नो हेल्थलाई पहिलो प्राथमिकता दिनुहोला। तपाईँले देख्न सक्नुहुन्छ अगाडि रहेको त्यो ठ्याक्कै रोटे पिङ। यो पिङ चाहिँ तपाईँको लगाएको धेरै दिन भइसक्यो है, हामीले मजाले खेल्नै पाएको छैन। तपाईँको अब के अब बिचमा अब अन्त अफिसियली काम भन्यो, अन्त अब के भनौँ, र अब तपाईँको यो दसैँको अवसरमा अब पिङ लगाएको हो होइन। तर हामीले चाहिँ केही समय नमिलेको कारणले गर्दा चाहिँ अब अहिलेसम्म पिङ पनि अब खेलेको छैन है। अब बिस्तारै पिङ खेल्यो भने तपाईँहरूलाई पिङ खेलेको भिडियो तपाईँहरूसम्म म लिएर आउने नै छु। आज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मौसम पुरै खुल्ला छ है। तपाईँले देख्न सक्नुहुन्छ धेरै दिनपछि त मौसम आज खुल्ला भएको, खुसी लाग्छ। के छ सुमन भाइ? हो, आउन यार यसो, अनि बाहिरतिर यसो अब बाहिरतिर बसौँ, फ्रेस हौँ। कति बस्नु हौ कोठातिर? आज चाहिँ बिहानैबाट घाम लाग्ला लाग्ला पुरै लागिरहेछ है। लाग्ला जस्तो भन्दा मतलब पुरै लागिसकेको छ। आज बिहानैदेखि अलिकति गर्मी होला जस्तो छ साथीहरू। हाम्रो सर पनि एक्सर्साइज गरिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। म बिहानै अब यही फिल्डमा यही घाँसमा उहाँ हिँडिराख्नुहुन्छ यही चौरमा आफ्नो हेल्थको लागि है। तपाईँ सकेसम्म खाली खुट्टा चाहिँ तपाईँहरूले चाहिँ अब यस्तो दुबो अथवा हरियो भएको ठाउँमा तपाईँहरू हिँड्नुभयो भने चाहिँ अत्याधिक स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हुन्छ। मर्निङ वक तपाईँको हिँडेको कुदेको भन्दा पनि हिँडेको भन्दा पनि तपाईँको यो बिहानैको टाइममा चाहिँ खाली खुट्टा यसरी तपाईँहरू यस्तो चौरमा खुल्ला चौरमा तपाईँले हिँड्नुभयो भने चाहिँ आफ्नो स्वास्थ्यको लागि धेरै लाभदायक हुन्छ। तपाईँले अहिले यो देखिराख्नु भएको छ नि यो नाली, यो नाली चाहिँ तपाईँको पुरै यति पानी थियो नि, यो सर्लक्कै पानीले चाहिँ उताको पानी डुबान परेर चाहिँ पुरै हाम्रै अफिसतिर पुरै छिरिरहेको थियो नि साथीहरू। यति डर लागेको होइन है, डुबान पऱ्यो भने कहाँ जाने भनेर पुरै अब मनमा एकतिर त अब तपाईँको के छ भने डुबान परेको हाम्रो दाजुभाइहरूलाई पनि अब हामीलाई उद्धार गर्नका लागि हाम्रो दाजुभाइहरू खटि नै राख्नुभयो। म चाहिँ अफिसतिरैकै काम गरेर बसेँ है साथीहरू। अब हाम्रो साथीहरू चाहिँ केही साथीहरू चाहिँ जानु भइरहेको थियो उद्धारको लागि। उहाँहरूले नै अब सामान्य केही समस्याहरू चाहिँ समाधान गर्नुभयो। यदि उहाँहरूले चाहिँ नसक्नु भएको ठाउँमा चाहिँ हामी पनि जान सकिन्थ्यो है। त्यही भएर उहाँहरूले नै समस्याको समाधान गर्नु, त्यसमै अब हामी पनि खुसी हुन्छौँ। नभए म पनि जान्थेँ र तपाईँहरूले पनि त्यो भिडियो देख्न सक्नुहुन्थ्यो, तपाईँहरूसम्म लिएर आउँथेँ। र तपाईँको के छ, प्रेसर आइसक्यो? बिहानै हिँड्नुहुन्छ अनि? ए, तर खाली खुट्टा हिँड्नु राम्रो हो नि। हजुर सर चाहिँ बिहानै खाली खुट्टा जहिले पनि हिँड्नुहुन्छ। अब मैले तपाईँलाई अघि भनिसकेको छु है, खाली खुट्टा तपाईँको जुत्ता लगाएर चप्पल लगाएर हिँड्नुभन्दा चाहिँ खाली खुट्टा हिँड्नु अत्याधिक राम्रो हो, आफ्नो स्वास्थ्यलाई धेरै लाभदायक हुन्छ। सर लगभग यहाँ हिँड्नुभएको कति भयो, लगभग 7 बजीदेखि हिँड्नुभएको सर, अहिलेसम्म हिँडिराख्नु भएको छ। लगभग 32 मिनट भइसक्यो है। म हिँडेको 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 हिँडेकै हिँडिराख्नु भएको छ सर। अब फोन चलाएर के बस्नु नि साथी, फोन चलाएर बस्यो भने तपाईँको होइन ठिकै हो, फोन चलाएर केही न्युजहरू हेर्नु यता त्यता ठिकै हो, तर अरू सामान्य कुराहरू अब जस्तै भिडियोहरू के केहरू अब त्यत्तिकै हेरेर बस्नुभन्दा चाहिँ एक टाइममा चाहिँ आफ्नो हेल्थलाई अलिकति पहिलो ग्राह्यतामा राखेर चाहिँ बिहान बिहानको टाइममा लगभग 1-1.5 घन्टा चाहिँ एक्सर्साइज तपाईँहरूले गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ आफ्नो स्वास्थ्यको लागि। के हो ब्याजी टाढै हो के हो पुरा अनि खरायोको तालमा छ त हौ? सँगै सँगै हामी अब पहिला तालिम गरेको साथी चाहिँ उहाँ चाहिँ अब कता आफ्नो व्यक्तिगत कामको लागि जाँदै हुनुहुन्छ है। त्यही भएर चाहिँ म बाहिर जाँदैछु भनेर भन्दै हुनुहुन्छ उहाँले। यस्तै छ साथीहरू, ठिकै छ। तपाईँहरू पनि अब 2 दिन पानी परेर रहेको छ, यसमै हामी खुसी मान्नुपर्छ है। हाम्रो तपाईँको पहाडमा धेरै ठाउँमा तराईको अलिकति दक्षिण साइडदेखि लिएर तराईको कुनै कुनै भेगहरूमा चाहिँ धेरै डुबान पर्यो र पहाडमा पहिरोको कारणले धेरै हाम्रो दाजुहरूले ज्यान पनि गुमाउनु भयो र धेरै कुराहरू हाम्रो दाजुभाइहरू अझै पनि उपचारमै हुनुहुन्छ, घाइते हुनुभयो अरे। उहाँहरूको लागि आफ्नो शीघ्र स्वास्थ्यको लाभको कामना सबैजना दाजुभाइहरूलाई यही नै भन्न चाहन्छु। र अब नेक्स्ट डे हामी भेटौँ भन्दै आजको दिन शुभ रहोस्। सबैजना युट्युब मेम्बर्सहरू लगायत हाम्रो सबैजना दाजुभाइहरूको have a good day भन्दै सेवा, नमस्ते, बाई बाई।